नेपालको नम्बर 1 डिरेक्टर कहिले बन्ने?
प्रेम र प्रेमको भ्लगमा स्वागत छ। यो भ्लगलाई सबैले प्रेम गरिदिनु होला।
धन्यवाद।
आइसक्यो त अमृत भयो।
हाकिम साहब, हामी त फ्यान सँगसँगै लाने हो नि।
यस।
टिक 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 के हो?
अनि के पिर पर्यो?
मलाई आउट हुन्छ कि भन्ने डर लागिरहेको छ।
तपाईँ आउट हुनु फाइनलसम्म जसरी पनि बस्नुहुन्छ।
होइन, फाइनलसम्म बस्यो भने विनर भएर गाडी टेस्ट ड्राइभ गरेर ल्याएर
हेलो हेलो, नमस्ते सबैजनालाई। धेरै पछाडि यो भ्लगमा म आउँदैछु, आइरहेको छु। धेरै पछि भ्लगमा आएको छु। अब आज चाहिँ टप फोरको सुटिङ हो। टप फोरमा चाहिँ को को हुनुहुन्छ भने त सबैलाई तपाईँहरूलाई थाहा होला है। आज टप फाइभबाट एकजना आउट हुन्छ। को आउट हुन्छ त्यो चाहिँ थाहा अब आज 12 बजेतिर, 12:30 बजेतिर थाहा हुन्छ। अहिले टप फाइभमा को को हुनुहुन्छ भने हाम्रो वीरेन प्रधान, अनि वीरेन प्रधान नङ्गा आदमी, नङ्गा आदमी उहाँ हुनुहुन्छ।
Hello hello everyone. ए
अनि त्यस पछाडि ऋषभ काफ्ले, सुनिल खड्का, सुयश खनाल, अमरेन्द्र यादव। यो पाँचजनामा एकजना आउट हुन्छ आज। अनि आजको पिओआर को हुन्छ त्यो पनि म भन्छु है। हाम्रो होस्टेलमा चाहिँ एउटा न एउटा आइपुग्छ। अस्ति जर्मन सेफर थियो, अहिले यो सेती आइपुगेको छ। ओए मुला राजा आउँछ पनि। आइज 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 आइज। यता हेर माटोमा, यता हेर, अनुहार देखाइदिएँ यहाँ। बस माटोमा ल बस। खरदार साहब यता हेर्छौ न। ओहो, दुईजनाको जम्काभेट के छ फाइनलमा? दुईजनाको दह्रो भिडन्त हुन्छ भेना। के छ भेना? दादा के छ भन्नुहोस् न।
हाकिम साहब, हेर्दा हेर्दै टप्पो पुग्यो नि।
हजुर पुग्यो, बधाई छ।
धन्यवाद। आज के हो र हाकिम साहब?
आज त टप फोरको सुटिङ हो नि त।
हेर्ने हेर्ने, टिक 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 टिक, सुटिङ हेर्ने हो हाकिम साहब।
अनि हाकिम साहबको च्यानललाई के गर्नु पर्छ अरे?
च्यानललाई त सब्सक्राइब गर्नु पर्यो नि। त्यो रातो एउटा हुन्छ, ट्वाक्क थिचिदिउँ त ल। भोट हाल्ने पैसा पनि लाग्दैन त्यसमा त।
लाग्दैन लाग्दैन, बास।
सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ है हाकिम साहबलाई।
ल ल ल, के हुन्छ त आज? आज के हुन्छ हेर्दै जाउँ। दिदी आज के हुन्छ भन्नुहोस्।
आज अब टप फाइभबाट टप फोर हुन्छ।
यस, को आउट हुन्छ भन्नुहोस्।
आज सेमी फाइनल कसैले
ओहो, को आउट हुन्छ भन्नुहोस्।
भन्नै सक्दिनँ।
को आउट हुन्छ?
आउट नहुने म नै हो।
तिमी भन्दै
आउट नहुने म हो, फाइनलसम्म मै बस्ने हो कि के हो कुरो?
त्यतिखेर तर क्यामेरा अगाडि
हजुर
क्यामेरा अगाडि भन्न भएन।
भन्नुहोस् न। हामी चाहिँ जहाँ जाँदा नि आफ्नो फ्यान आफैसँगै लिएर हिँड्छौँ।
डुओ विथ फ्यान होइन, ठुलो फ्यान छ हाम्रो, अर्को हुन्छ जस्तो सानो फ्यान छैन हाम्रो, ठुलो फ्यान छ।
डुओ विथ फ्यान। फ्यान त जहाँ
फ्यानको जमात एकदमै धेरै छ।
यस यस, यस्तो फ्यान सँगसँगै लिएर हिँड्ने हामी चाहिँ।
हामी जहाँ जान्छौँ फ्यान बोकेर जान्छौँ गाइज।
हामी फ्यान भएन भने फ्यान बिना त हामी केही हुँदै होइन नि होइन, अधुरो छ हामी।
अधुरो छौँ फ्यान बिना, हामी एकदमै अधुरो छौँ। तपाईँहरूको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद। अझै माया गर्नु होला।
आगामी दिनमा पनि यस्तै फ्यानहरू धेरै होस् भन्ने हामी चाहन्छौँ।
गर्मी यस्तो छ, फ्यानसँगै बोकेर
सँगसँगै हिँड्नु परेको छ। ए गाह्रो भयो
है।
फ्यानलाई काँधा बोकेर हिँड्नु परेको थियो कि यस्तो।
हामी त सब भगवान्, फ्यान भनेको भगवान् हुन् नि त हजुर।
अनि फ्यानलाई त हामीले सधैँ काँधा टाउकोमाथि।
भगवान्लाई चाहिँ सधैँ काममा राखेको त्यही हो। ल ल भयो,
कुरो त्यही हो। त्यो एकचोटि मेरो भ्लगमा आइ एकचोटि।
हेलो दादा। ए ल,
ल हामी यता क्या यता ल दादा जान्न। तपाईँ आज गेस्ट पर्फर्मेन्स
ए ल, आज म गेस्ट पर्फर्म गर्दैछु।
गर्नु, सबैले हेर्नु होला।
मजाले हेर्दै गर्नु होला है, प्रेमलाई सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानल गर्नु होला।
यस यस, स्यान्डीले के भनिदिनु त?
श्री राज साहबलाई सब्सक्राइब गरिदिनु होला।
यति हो, दुई शब्द टुङ्गाउँछु।
भोट हाल्नु भएन, सब्सक्राइब चाहिँ हाल्नु होला। चल्ती चाहिँ चलाउनु भएन, एउटा घन्टी चाहिँ बजाउनु।
यस, भेरी
अब घन्टीलाई रोस्ट हाल्नु के सब्सक्राइबर पाउनुहुन्छ र हजुर?
गाह्रो छ।
बेमाले घन्टी बजाउनु।
के पिर पर्यो?
मलाई आउट हुन्छ कि भन्ने डर लागिरहेको छ।
तपाईँ आउट हुनु फाइनलसम्म जसरी पनि बस्नुहुन्छ।
होइन, फाइनलसम्म बस्यो भने विनर भएर गाडी टेस्ट ड्राइभ गरेर ल्याएर सेकेन्ड ह्यान्ड भएपछि चाहिँ केटाहरूलाई दिन्छु भन्ने मेरो धारणा हो।
ओ ल ठिक छ ठिक छ ठिक छ।
नयाँ चाहिँ म दिन्न के,
अरू केही छ?
नयाँमा म आफै युज गर्ने हो नि त, जे पनि के।
दादा क्यामेरा रेडी छ है, ल अगाउनुहोस्।
नेपालले अस्ति हारे पनि अब आउनेमा जित्छ।
हो दादा,
श्रीलङ्कालाई फाँडी हान्छ भोलि बिहान।
यस अब दुईजना एउटै फ्रेममा आउनु त। के छ दादा भन्नुहोस्
के हो नि, नेपालको सपोर्ट छ। यता अब राजा फालिदिनु भयो है, पारसलाई जिताएको, तर राजालाई जिताउनु पाइएन,
पाइएन, जिताउनु भएन। जनताहरू यस्तै हुन्छन् क्या, चाहिने मान्छे जिताउँदैनन्, नचाहिने नचाहिने।
ल बधाई छ।
धन्यवाद सर। के कुरा छैन।
रिजल्ट आएन? किन आउनु?
उहाँको त अस्ति होला नि बधाई।
आइसक्यो त।
मेरो त एक हप्ता अगाडि आएको।
ए साँच्ची है।
दादा मेरो भ्लगमा
प्रेम।
हजुर सर।
ल प्रेमको भ्लगमा स्वागत छ। यो भ्लगलाई सबैले प्रेम गरिदिनु होला। आइसक्यो त।
भरत दादा, सन्तोष दादा,
गाडीको एउटा सस्पेन्स।
दादा म त ब्लगमा छु नि दादा।
बधाई छ अब च्याम्पियनले उकालो लगाएन तिमीलाई पनि भ्लग।
दादा
यसको डो हामी कत्रो तपाईँसँग
है है मेरो पनि के सरकारै सही थियो नि, मेरो पनि रहर।
राजा
सोचे जस्तो हुन्छ जीवन।
यो ढोका खोल्नु भन नि,
मन छ नि यार, युट्युब च्यानल सब्सक्राइब गर्नु पर्यो नि त।
मेरो त कसले गरेको सब्सक्राइब? प्रेम आफैले।
अनि मोबाइल खोसेर होइन?
यो त भन्न हुँदैन। मोबाइल खोसेर होइन, मैले दिएको हो।
दिया हो? ए मैले अँ उहाँ त मेरो बिगेस्ट फ्यान।
म फ्यान।
अघि एउटा फ्यान लिएर आएको त्यो भित्र राखेको छु।
राम्रो छ कि मैले देखिरहेको छु, बोकेर आएको।
के त के अब दिदीबहिनीहरू, दिदी भान्जीहरू के छ हालखबर? ठिक छ?
धेरै पिर लागेको छ, के अरे प्रेम, के अरे प्रेम नभएर।
कोसँग प्रेम भएन तपाईँको भन्नुहोस्?
प्रेम भन्न मतलब है उसबाट क्या आउट भए भएर क्या।
ए किन दुःख मनाउनु गर्छ र? पोजिटिभ नि त।
सबै यहीँ त हुनुहुन्छ नि।
आउट भएको सबै हामी यहीँ त छौँ। हामी जसरी पनि फाइनलसम्म बस्ने, किन चिन्ता गर्नुहुन्छ? भात पकाएर तपाईँले खुवाउने हो।
यस्तो भयो क्या, अरू सबै भोट तिरेर पनि फाइनल पुग्छ, तपाईँ यत्तिकै।
कस्तो भयो? हामी भोट नहालिकन फाइनल पुग्दैनौँ क्या, हामी जस्तो मान्छे हुनुपर्छ कि। च्याम्पियन भयो अहिले भ्लग नै भ्लग चलिरहेको छ। हाम्रो आदरणीय सुपरस्टारहरू पनि पुरै भ्लगमा व्यस्त हुनुहुन्छ। म पनि भ्लगमा छु है।
रोस्ट पनि सबै नि मेरो त।
विशाल दाइलाई त मेरो रोस्टै छैन यसपालि।
छैन छैन छैन।
विशाल दाइलाई त म भगवान हो नि भन्छु।
भगवान त्यति भनेर अनि के के भनेर चाट्नलाई।
होइन, केही भएन। बस मेरा भगवान मेरो घरमा फोटो छ, पूजा छ, माला लगाएको छु भन्नुभयो।
तिहारको भनेर
ओ भगवान,
यसो नगरौँ न यार, डिरेक्टरलाई पनि यार केटाहरूले लास्टै हेपे यार, भएन यार।
नेपालको नम्बर 1 डिरेक्टर कहिले भन्ने? सर यही अलिअलि कमेडियन बसी यस्तो भन्नै पर्ने छ, गर्नै पर्ने छ। खासमा भन्यो भने सिजन 3 एकदम राम्रो छ, डिरेक्टर एकदम राम्रा छन्, तपाईँहरूले देखिरहेकै कुरा हो।
कन्टेस्टेन्ट भएन नि।
सिजन 3 पनि
यता खिच्न अब।
राम्रा राम्रा चाहिँ आउट भएछन् क्या अब।
बस यति भए पुगिहाल्यो नि।
कभर गरेको है केटा, अब खासमा होइन।
दादा के भ्लग किन यसरी नै हो त? भ्लग किन यसरी नै हो?
ए भन्छन्, उतापट्टि फर्काउनु, उतापट्टि।
ए दादा
अलि माथि गरौँ।
ल ए हामीलाई अलिक सकियो, ठ्याक्क छोडिदिने, काटिहाल्छु नि त्यो मिलाएर एडिटिङमा।
ए ल ठिक छ। Yes, thank you so much.
आज त ढाडे खिचेर हाले पनि भ्युज आउने रहेछ।
दामी गर्दै हानेर
भरत दाईको भएपछि पुग्यो मलाई, कोही छैन। भरत दाई भएपछि पुग्यो यहाँ।
जाँदैन हौ कान्छा मेरो भ्यू अहिले। ठ्याक्क अहिले म हराइरहेको छु क्या मार्केटमा।
घुमाएर आफू पनि त्यहीँ जाउँ न।
यसरी दादा, हजुर दादा,
मार्केटमा अहिले म हराइरहेको छु, मेरो भ्यू जाँदैन।
हजुर।
दुःख नगर, सन्तोष थापाको खिच्छ बरु। उता जान्छ, गाडी यत्रो छ भन्छ नि, भन्न लाउ न के के भनिसक्छ।
होइन 1200 किलोमिटरको भए जान्थ्यो।
त्यस्तो भन न, भन्न मानेन भने आधी आधी पैसा बाँड्नुपर्छ युट्युबबाट आएको भनौँ।
दादा के भन्नु, के भन्नुपर्छ, के हो यहाँ कुरो?
हजुर नमस्ते, के हो यो कस्तो समस्यामा हाले जस्तो अब भन्नु त।
गाडी
गाउन सपोर्ट।
गाडीको कुरो के भइरहेको?
भरत दाईको गाडी कस्तो कस्तो उकालो तान्छ क्या अब, साँच्चीकै म चढेको छु,
अनि
तर डोरी लाउनु पर्छ।
तैँलाई सिजन 3 को साथी चाहिँ को लाग्छ आफ्नो?
मेरो मैले जस्तो कसले गरिरहेछ
ठ्याक्कै सिजन 3 को आफ्नो साथी चाहिँ को लाग्छ कि?
आफ्नो साथी
थर्ड हुने चाहिँ को हो भनेको?
थर्ड, तिनटै थर्ड हुन्छन् फाइनलमा, जो जो पुग्छन् तिनटै थर्ड हो।
बाँकी कुरो त्यही हो, त्यही हो।
बाँकी कुरो त्यही हो, एउटा फर्स्ट भइहाल्छ, एउटा सेकेन्ड भइहाल्छ, एउटा थर्ड हुन्छ। को हो त्यो मलाई थाहा भन्नु कहाँ मिल्दैन, रिजल्ट नआयो भन्नै मिल्दैन त्यो।
अहिले भन्न मिलेन।
तर जो थर्ड हुन्छ नि त्यही हो। मैले सोचेको
हामीले आज आउट को भयो त भन्न मिलेन, मिलेन, यहाँ मिलेन नि, यहाँ नहालै भन्छ।
मिलिसक्यो, किन नमिल्ने, मिलिसक्यो। अमरेन्द्र आउट भयो।
अब आउट हुने पाला कसको?
कतिसम्म मलाई डाहा रिस गरेका छन् केटाहरूले। अस्ति जजले म जोडी भन्दै थिएँ नि, बिर्सिन्छु नि म फेरि।
दादा त्यसो नभन्नु नि दादा, हाकिम सरदार साहब, हाकिम साहब यहाँ हो नि त।
हाकिम भोट हालौँ, भोट हालौँ, भोट हालौँ, अर्कोचोटि के हुन्छ कभर गर्छु म।
के छ सरदार साहब?
ल
ल ल ल, एउटा गेस्ट उता जानुभएको छ, म उहाँलाई फ्रेममा लिइहाल्छु। पक्नुहोस् त, पक्नुहोस् त दादा, पक्नुहोस् त।
यामा छोप्या छन् ज्याप्की ज्याप्याक।
दादा के भन्दै हुनुहुन्छ, कुरो के हो?
कति भ्युज कति जान थाल्यो?
भ्युज मेरो त्यस्तै 2-4 हजार त जान्थ्यो होला, राम्रो भिडियो हाल्न पाएँ होइन?
धेर भयो, धेर भयो, धेर भयो।
हाल्न सब्सक्राइब जम्मा 105।
सब्सक्राइब कति पुग्यो? ए धेर भयो, धेर भयो। ल प्रेमको चाहिँ च्यानल सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, के के गर्नु मिल्छ सब थोक गरिदिनुहोस्।
आज दाइको पर्फर्म छ।
अब एकदमै फेरि प्रेमले चाहिँ अब युट्युबबाट नै
हजुर, ल तपाईँ पनि आउनुहोस् मेरै भ्लगमा। यतापट्टि आउनुहोस् न, यतापट्टि फ्यानहरू यतापट्टि बस्नु हो क्या।
सब्सक्राइब फ्यान भेटेपछि मलाई छोड्यो यसले होइन।
दादा
त्यही हो, अब प्रेमले चाहिँ राम्रो पर्फर्म गर्दा गर्दै पनि यात्राहरू रोकिएको छ, कमा लागेको हो, रोकिएको मतलब टुङ्गिया होइन, रोकिनु मतलब टुङ्गिनु होइन, त्यही बुझौँ।
यस, होइन होइन,
अब युट्युबबाट भए पनि तपाईँहरूलाई मनोरञ्जन दिन्छ केटाले।
यस, हामी फाइनलसम्म जसरी पनि पुगेछौँ।
नाङ्गो भिडियो हालौ नानी मनोरञ्जन भनेर।
त्यतिसम्म त गर्दिनँ दादा म। ओके, माहौल कस्तो छ त आजको अडियन्स? सुन शान्ति, तँलाई घमण्ड के को छ? ल ठिक छ, तपाईँ मैले बाहिर भेटिसकेँ नि त। यस, अब अरूलाई दिनु नि त ठाउँ भइहाल्यो नि त। ल है, ल है, ओहो यतापट्टि पनि छ है मान्छेहरू डल्लो। Thank you, thank you, thank you, thank you so much. म मेरो ठुलो फ्यान हो, एउटा फ्यान ल्याएर अघि उहाँलाई राखिसकेँ।
राजा उनको छोटो छोटो राजा उनको
तपाईँ कुन प्रजातिको फ्यान हो?
प्रेमको एकदम बिग फ्यान हो प्रेमको होइन।
हजुर, अरू पनि भन्नुहोस् न, बच्चा बढाएर दुई चार शब्द।
हजुर
फोन आइहाल्यो कि को हो यस्तो बेलामा फोन गर्ने? हाम्रो यहाँ च्याम्पियनको सबभन्दा भाइरल गार्ड दाइ, भाइरल गार्ड दाइ, राजा हुँदाको मेरो सेक्युरिटी गार्ड।
है राजा हुँदाको अहिले बिर्सिहाल्नु भयो
त्यो पछाडि के मैले कहाँ बिर्सेछु, मैले सधैँ सम्झिरहेको छु।
हामीले एकदम मिस गरिरहेका छौँ।
दाइले मैले जहिले भेटेँ भने गुड मर्निङ भन्छु, हो कि होइन?
मलाई ड्युटी छ, ड्युटी मान्छे।
हो, ल त्यही हो। हाम्रो उहाँ डिभान युनिसेक्स पार्टनर, डिभान युनिसेक्स, यस। हाम्रो उहाँ कपाल सपाल उहाँले काटिदिनु भएको, यो कपाल उहाँले काटिदिनु भएको होइन, कपाल उहाँले काटिदिनु भएको, यस्तो राम्रो छ। कस्तो राम्रो छ? म त फेरि भ्लग सुरु गरिदिइहाल्छु क्या दादा। फेरि यता एकचोटि आउनुहोस्, आउनु त दादा, दादा तपाईँ त आउनु पर्छ दादा, एकछिन दादा हेर्नु न, दादा एकछिन, दादा यता हेर्नु त, जबरजस्ती गराउनु
यो स्ट्रगिङ कमिकहरूले सो गर्ने कमिकहरूले भ्लग गर्दैनन् कि।
दादा। आज उहाँको पनि पर्फर्म छ है फेरि। अब फ्रन्टमा पाइएन, ब्याकमा भयो भने अँ।
अमरेन्द्र निस्क्यो होइन, ठ्याक्कै निस्किने बेला राम्रो सेट ल्याइहालिसक्यो फेरि।
ल है दादा,
अनि के त के, ल ल ल, के त के, ल ल ल ल, के त के, ल ल ल
के त के
खिच्ने पनि दुईजनाले एकअर्कालाई हेर्ने पनि त्यति आउने होला, भ्युज नि त्यति नै होला, एउटाले अर्को हेर्ने, अर्कोले अर्को हेर्ने।
ल। यति भनिदियो नि दादाको भइहाल्यो नि, दुई चार शब्द यति गएपछि। ए राख्ने, हाइलाइट्समै राख्ने हो। थम्नेलमा। वाउ वाउ,
कसलाई हेरे आदर्शले?
मैले यता हेर्न नखोजेँ कि। ओइ खाजा छ कि?
नवीन भाइ एकदम ल। यति कमाल भएपछि च्याम्पियन उठ्यो। क्विज कन्टेस्ट हुँदैछ है आज। आजको होस्ट चाहिँ रजनेश हो।
आजको होस्ट चाहिँ रजेश अर्याल हो। होस्टलाई पैसा दिने नभएर होस्टलाई दिने पैसा नभएर रजेशलाई आज होस्टको जिम्मा दिए, कस्तो गर्छ है त। ल होस्ट होस्ट, ल नयाँ होस्ट, च्याम्पियनको सेटमा नयाँ होस्ट आउँदैछ, सन्देश र रजनेश। ल दुईजनाको जुगलबन्दी कस्तो हुन्छ हेरौँ आज। गोल्डन बजार कसले खान्छ त? ब्याक स्टेज पुरा तयारीमा छ सुनिल खड्का, मेरो खरदार साहब।
दुवैको सङ्गम दिन सक्ने एकजना कन्टेस्टेन्ट जो गत हप्ताको पर्फर्मर अफ the round पनि बनेर सिधै उत्कृष्ट चारमा प्रवेश पाउनु भएको छ। आज बुढा बनेर आउँदै हुनुहुन्छ। अब बुढा त बुढा, उमेर पुगेको बुढा हो कि कसैको बुढाको हो कि के हो, त्यो उहाँले नै खुलाउनुहुन्छ। Let's welcome on the stage, we proudly present to you one of the top 4 contestant of season 3, Sunil Khadka.
Handsome म्युजिसियनबाट सुरु गरौँ। MCR roll, 3, 2, 1, action.
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुको बारी राम्रो।
भण्डारी भन्ने मान्छे कता हो? के हो मान्छे चाहिँ यहाँ मुलपानीमा आइसक्यो, यहाँ चाहिँ
दादा ल है विस्थापित, के छ विस्थापित?
मेन्टल खुवाइ पनि पर्दैन केटाहरू। भरे आउँछ भन्दा भरे आउँदैन भने के हो?
के भन्दैछ उहाँले?
बुढाजी
तपाईँ जानुहुन्छ फेरि रेडी भयो दाइ भन्छ नि।
रेडी भयो भने छोडिदियो के त्यो ओपनिङ गर्ने।
होइन उसैले भनेर भत्र त तयारी भएको छ।
हाँसको चाहिँ कहाँनिर थियो, मैले चालै पाइनँ।
क्यारेक्टर मेरो अलिकति भयो है। अब मिस्टर केशव विस्थापित।
के
यताबाट लाग्छ न म के भयो?
किन भएको छैन?
भोटको।
ल त ल।
अब भन्ने के चाहिँ नि काठमाडौँमा चाहिँ नि मेयर हारिहाल्यो।
तपाईँलाई मैले भनेकै थिएँ राम्रोसँग काम गर्नुहोस् भन्नको भन्दै हो नि, किन गर्नु भएन?
तपाईँ किन त दुई कुरा नगर्नुहोस् न, बरु पुण्य गौतमले उठाएको भए चाहिँ नि थियो होला मेयरमा।
अब तपाईँ दुईजना सहकार्य गरेको भए हुन्थ्यो, मलाई बिचमा फेरि घसेट्ने काम गर्नुहुन्छ।
तपाईँ चाहिँ नि तपाईँको कामै छैन, मलाई त्यस्तो लाग्दैछ है। मलाई मेयर बनाएको भए हेर्नुहोस् त, आज आर्यघाटमा चाहिँ नि कस्तो राम्रो पशुपति पछि आउँदा आर्यघाट बनाउँथे, मलाई मरौँ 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 लाग्ने आर्यघाट बनाउँथे भनेकै हो।
अब यस्तै चाल हो भने तपाईँले पनि मलाई खाल्टोमै हाल्नुहुन्छ।
तपाईँलाई खाल्टोमा कहाँ छु?
ठिक छ, अब 84 छ, 84मा तपाईँलाई हामी पुरा समर्थन गर्छौँ।
त्यो बेलामा चाहिँ म वर्ल्डको एकदम फेमस चाहिँ नि मेयर बन्छु है। त्यो बेलासम्म चाहिँ अब बालेनलाई म टक्कर दिन आउँदैछु, त्यही कुरा हो। अहिले चाहिँ नि म एकछिन तलतिर एउटा प्लान गर्नु जाँदैछु, काठमाडौँलाई कसरी राम्रो बनाउनु।
ल हुन्छ, राम्रोसँग गर्नु होला, डायग्राम राम्रो बनाउनु होला, काठमाडौँलाई एकदम राम्रो चाहिँ बनाउनु होला भन्ने म चाहन्छु।
धन्यवाद तपाईँले, धन्यवाद। तालिम
ओके।
Love. Can we hold hands? Your performance. So let's go.
के प्र्याङ्क यार,
के गरे के गरे?
म त साँच्चीकै भनिदिएँ।
कति गोल्डन भोटलाई हामीले पुनः एकपटक प्रयोगमा ल्याएको छौँ। मेरो हिस्साको 25 भोट पनि ऋषभको लागि समर्पित गर्दै we have altogether भने समय भएको छ आजको पर्फर्मर अफ the round घोषणा गर्ने, जसले प्रवेश पाउँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट 3 अर्थात् टप 3मा।
फाइनली त्यो घडी पनि आयो, एकदमै महत्त्वपूर्ण घडी भन्छौँ हामी यसलाई, किनभने हाम्रो टप 3 मध्येको पहिलो फाइनलिस्ट अनाउन्स गर्नु गइरहेका छौँ आज हामी।
बना ड्र हो। पोइन्टमा चाहिँ अब उनीहरूको यस।
भनेको अब उहाँको नाम चाहिँ कमेडी च्याम्पियनको इतिहासमा सिजन 3 टप 3 फाइनलिस्ट भनेर हुनेछ। सो हामी पनि एकदमै नर्भस पनि छौँ, एक्साइटेड पनि छौँ यो नाम लिँदै गर्दा।
A very, very deserving contestant, Rishabh Kafle.
सबैले रुचाएको लोकप्रिय, चर्चित अनि प्रिय व्यक्ति सन्दीप छेत्रीको लागि हामीले उपहारको व्यवस्था गरेका छौँ। उपहार हस्तान्तरण गरिदिनु हुनका लागि म हाम्रो बुवा हजुरलाई विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो स्किन केयर पार्टनर जोय पपया सनको तर्फबाट यो आकर्षक उपहार
बडा रमाइलो रह्यो, यादगार रह्यो। र साँच्चीकै भन्ने हो भने यहाँबाट मैले केही सुझाव दिएँ होला वा भनिहाल्छ नि अर्का फिल्म। अनि सेयर लिनुहुन्छ कि पैसा लिनुहुन्छ भनेको उहाँ कति बाठो हुनुहुँदो रहेछ भने पहिला कहानी हेर्छु, स्टार कास्ट हेर्छु, त्यसको सम्भावना हेर्छु, सबै राम्रो भयो भने सेयर लिन्छु नत्र पैसा लिन्छु रे।
तपाईँको लागि हाम्रो।
हेलो गाइस, अब सकिसक्यो होइन हाम्रो चाहिँ। ल दादा के छ हाल? ठिक छ दादा। हाम्रो सिजन विनर सँगसँगै हाम्रो सिजन टूको विनर सँगसँगै हाम्रो सिजन वानको विनर भाइ आदरणीय दादा हाम्रो हिमेश दादा हुनुहुन्छ। दादा नमस्कार।
नमस्कार, के छ यार?
ठिक छ दादा।
भेट्यो भेट्ने भन्दा पनि आज के अचम्म।
मौका जुटेको छ नि भेटघाट गर्नु पऱ्यो दादा।
भेटघाट गर्नु। ल
ब्लग दादा के गर्नु?
राम्रो भ्यू छ।
हस् दादा, thank you दादा। हस्।
इन्डिङ हानिदिनु पऱ्यो यार।
ओके दादा, अब आजको पिओडी को हुन्छ?
म भ्लग इन्डिङ गरेर आउँछु ल।
उहाँ भइसक्नु भयो होइन, पिओडी भइसक्नु भयो। अब बाँकी त्यो टिभीमा हेरोस्, ट्याक्क लाएर सर्लक्क लाएर त्यसरी हेरौँ होला भनेर हामीले जानकारी गऱ्यौँ।
गर्नु म भ्लगमा व्यस्त छु। फाइनल सुट सकियो, अब आज
कस्तो आयो दादा, ठिकै आयो?